धान गोड्न पुग्छौँ।
धान गोड्न पुर्याउने कुरो हो ड्राइभरको। है गाइस, अब यस्तो हो नि त सजिलो। कृषि क्रान्ति भन्छ क्या यसलाई, कृषि क्रान्ति। अनि पो हुन्छ त। यो सिस्टम ल्याउनु पर्यो क्या नेपालमा पनि। ओ ड्राइभर, ड्राइभरले आज क्यामेराको काम नगरेकोले ड्राइभर राख्नु परेको छ। अब हामी जाने भनेको हेर्नुहोस् यो गाउँ, यो गाउँ हेर्नुहोस्, नेपालकै जस्तो त छ, सानो सानो झुपडी। र हामी चाहिँ कोरियाको सानो गाउँ, कोरियाको सानो गाउँ, सानो घर यसो घुमफिर गर्न गइरहेका छौँ। तपाईँहरूलाई हामी देखाउँछौँ गाउँ पनि कति विकसित छ त्यहाँ। उहाँ रोप्दैछ हेर्नुहोस्, तपाईँहरूलाई म रोपेको भिडियो देखाउँछु।
यहाँ बसेर
रोपेको भिडियो फेरि भिडियो गर्न पाइँदैन नि यहाँतिर है। अब हामीले चाहिँ रोपेको भिडियो गराउँदैन होला। यस्तै रोप्दैछ हेर्नुहोस्, नयाँमा रोप्दाखेरि यसरी रोप्छ गाइजहरू है। तर यो रोप्ने मेसिनहरू त नेपालतिर नै आइसकेको छ अहिले। यहाँ चाहिँ यसरी रोप्छ। आफ्नो खेती यिनीहरूले आफै गर्छ। यो एक सर्को चाहिँ यिनीहरूले रोपेर ल्याइसकेको छ। त्यसले अब ऊ लाउन लाँदैछ क्या, अरू नै भर्न त्यहाँ ट्र्याक्टरमा ठिक्क पारेर राखेको छ। गाइस हेर्नुहोस् भने कोरियामा चाहिँ कसरी धान रोप्छ त भन्ने तपाईँहरूलाई लागिरहेको होला। यो चाहिँ धानहरूले पुरै पछाडि भारी लगाएर, एक भारी जति चाहिँ पछाडि लगाएको छ, पुरै चाप्रा चाप्रा आएको रहेछ उकाएर। त्यस पछाडि चाहिँ ठ्याक्क ब्यालेन्समा यसले ठ्याक्क राखेर रोप्छ। हेर्नुहोस्, यत्रो जग्गा सबै एक्लै रोप्छ। सिस्टम हेर्नुहोस्, यो सिस्टम नेपालमा छ कि के छ कि छैन मलाई थाहा छैन। हजुरलाई थाहा छ भने के भाइ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् कसरी धान रोपिरहेको छ। कृषि क्रान्ति भन्छ क्या यसलाई। कृषि क्रान्ति भनेको चाहिँ यो हो मलाई लाग्छ। अब यत्रो जग्गा जमिन एक्लैले जोतेर एक्लैले एकैछिनमा हेर्नुहोस्। यो धेरै बेर भएको छैन, मैले यो लास्ट क्लिप लिएको हुँ। हेर्नुहोस् यत्रो जग्गा छ, एक्लैले यसले चाहिँ के गर्छ त अब रोपेर सक्यो है। एक मेलो अलिकति छोडेर लग्यो है, त्यसले सानो छोडेर लग्यो हेर है। अब त्यसले के गर्छ। दामी। हामी चाहिँ आज कृषि योग्य क्षेत्रतिर आएको छौँ, कस्तो हुँदो रहेछ यतातिरको भनेर है। हेर्नुहोस् त, एकदम मेलो मिलाएर रोपेको छ। कृषिको पनि एकदम धान खेती क्षेत्रतिर ठाउँतिर आएको छौँ हामी। छट्ट हेर्दाखेरि तराईको क्षेत्र जस्तो देखिन्छ। फरक यति मात्रै देखेँ मैले चाहिँ यहाँ। बाटोको व्यवस्था एकदम राम्रो, कृषिको लागि बाटोको व्यवस्था एकदम राम्रो पहिलो कुरो ढुवानीको लागि। त्यस पछाडि भनेको अर्को भनेको अब उसले रोप्ने ठक्कसँगले चाहिँ मेसिनले एकदम फास्ट फास्ट हिसाबमा रोप्ने, फलाना कुनै पनि दुःख भएन, रोप्नलाई पनि मेसिनले रोप्यो। अब त्यसलाई चाहिँ व्यवस्थापन पनि काटकुट गर्ने पनि मेसिनले नै गर्यो। त्यो चाहिँ एकदम राम्रो। त्यति चाहिँ मलाई एकदम इन्सपायर भएको चाहिँ म त्यसबाट हो कृषिको लागि कोरियामा है। के छ? किम्मु फलेको छैन? फल्ने बेला होइन र यो? त्यही त नि हो, यहाँ यस्तै हुन्छ क्या, मौसम फरक फरक हुन्छ, कतै पाकिरहेको हुन्छ, कतै फेरि फुल फुल्दै हुन्छ। यो बिउ चाहिँ हेर्नुहोस् है, यस्तो खालको हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ मेसिनमा ठक ठक राखेर अब ब्याड यस्तो खालको हेरौँ त, कोरियाको ब्याड यस्तो हुन्छ गाइस है। यहाँको ब्याड, यहाँ के यहाँ सिमेन्ट छ यहाँ होइन। ए उ थाहा यहाँ पहिला पानी थियो है,
पानी होइन, यहाँ पहिला हाउस नै बनाएको रहेछ कि यिनीहरूले।
हाउस त पानी हेर न, यतापट्टि चाहिँ पानी, ए गाइस पानी हुन्छ, पानी मुनि पानी हुँदो रहेछ। माथि चाहिँ डब्बा डब्बामा राखेको एक एकवटा डब्बा त्यहाँ चाहिँ उकाएर लान रेडी गरिरहेको छ। अनि त्यसलाई चाहिँ यहाँ ल्याएर सुकाइसके पछाडि, अनि सुकाइसके पछाडि चाहिँ अनि यो डब्बा डब्बालाई उठाएर अनि लगेर रोप, यसरी डब्बा डब्बा उठ्दैछ नि गाडीमा, ठ्याक्क पछाडि हाल्यो, ट्याक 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 रोप्छ। त्यो रहेछ नि त, दामी छ। यो चाहिँ लानालाई ठिक्क रेडी पारिरहेको हो। है गाइस, अब यस्तो हो नि त सजिलो, कृषि क्रान्ति भन्छ क्या यसलाई, कृषि क्रान्ति। अनि पो हुन्छ त। यो सिस्टम ल्याउनु पर्यो क्या नेपालमा पनि, यो सिस्टम हो नि त ल्याउने नेपालमा पनि। अब यो चाहिँ ठ्याक्कसँगले यतापट्टि रोपिसकेको छ। मिरेरी एकदम मिलाएर मिस्टेक नगरिकन बाटो आइसकिसक्यो होइन। अब यो बाटो चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि अब हामी चाहिँ लेफ्ट मोडिन्छौँ। गाडी यो खाले चाहिँ होइन, डरलाग्दो गाडी टल्काएर यिनीहरू यस्तो धनी वर्गका फेरि मानिन्छ नि नेपालतिर। हाम्रो ठाउँमा हुनु मान्छे गाउँमा बस्ने, कृषि गर्ने, खेती गर्ने मान्छे, खेतमा बस्ने मान्छेलाई चाहिँ एकदम होइन त्यही अनुसारले हेर्ने दृष्टिकोण अलिकति सहरमा बस्ने त्यही अनुसारको हुन्छ नि। तर यहाँ चाहिँ फेरि यिनीहरू चाहिँ धनी वर्गका हुन् है, त्यसरी लिँदो रहेछन्। मैले कोरियनहरूले बुझ्दाखेरि सोद्धाखेरि यिनीहरू चाहिँ अलिकति फुजा हो हामीभन्दा भनेर भन्छ क्या। दिनरात नभनिकन काम गर्ने भन्दा उनीहरू आफ्नै काम छ यिनीहरूको। यतातिर नि यस्तो छ, सानो सानो घरहरूलाई हेर्नुहोस्, झुपडी जस्तो देख्नुहुन्छ, तर यिनीहरू एकदम धनी वर्गका मान्छेहरू। के मानेमा हुन् भने यिनीहरूले आफ्नै गरेर आफूलाई खाना पुग्छ। यतिमा यो अगाडि यो झार जस्तो देखिने यो सागहरू लगाएको रहेछ, यतिले यिनीहरूलाई मजाले राखेको छ। ओए यता जान्छ ऊ पर बाघ हेर्नुहोस्, बाघ बाघ बाघ, हामीलाई है बाघ रहेछ यहाँ पनि, बाघ हेर्नुहोस् गाइस, बाघ त्यसले सक्छ। फेरि यहाँ अहिले हामी गाउँतिर छौँ, होइन गाउँतिर छिरेको छौँ। पिच चाहिँ फेरि यहाँ एउटा कुरा कस्तो छ भने पिच चाहिँ अब यो भित्रभित्र यहाँ कहाँसम्म पसिरहेको छ हेर्नु, यत्रो भित्रसम्म पनि पिच चाहिँ गरेर उहाँ घरैसम्म पुर्याएको हुन्छ कि। पिच चाहिँ अनिवार्य, धुलो कहीँबाट देखिनु भएन। त्यो गाउँमा यस्तो चिटिक्क बनाएर, यतिको चिटिक्क बनाएर बसेको छन् घरमा। ड्राइभर साहब हेर्नुहोस्, ड्राइभर साहबलाई के भयो? ओ ड्राइभरले आज क्यामेराको काम नगरेकोले ड्राइभर राख्नु परेको छ।
अन्त हामी त दुईजनै धान रोप्छौँ, धान गोड्न पुग्छौँ।
धान गोड्न पुर्याउने कुरो हो ड्राइभरको।
ए, नली नै नपुग्छौँ।
बगेको पानी के साह्रो हो नि यो, बगेको पानी। कोरियाको यसो राइट नि अब घर जाने होइन कि घुम्ने अझ?
कता कता कता?